यतिकोमा भयो है, भयो भयो। दर्शकवृन्द, रातको 12 बजे आमा सल्मले, फेरि मिस्टेक भइहाल्यो। दर्शकवृन्द, रातको 12 बजे यी सुतिरहेकी छोरीलाई छोडेर आमाले घाँटीमा सल पासो लगाएर आफ्नो प्राण त्याग्न लाग्दै गर्दा यी सानो छोरी उठेर आमाको खुट्टा समातेर आमा तपाईँले यो के गर्नुभएको भन्दै यी आमालाई बचाएछ। कहानी यति डरलाग्दो छ, यति डरलाग्दो छ। खास भन्नुहुन्छ भने यी सानो नानी भर्खर 3 मा मात्रै पढ्दै हुनुहुन्छ र यिनै छोरीले आज बचाएको आमा यिनै हुन्। र उहाँले किन आफ्नो प्राण त्याग्न खोजिन् त? यी सानो नानीलाई बिजोग होस् जेसुकै होस् मतलबै राख्नु भएन र उहाँले घाँटीमा सल लाएर मर्ने कोसिस गर्नुभयो। तपाईँले त्यति राति चाहिँ होइन, छोरी त सुतिरहेको थियो, केही सोच्नु भएन त्यतिखेर?
हजुर। मैले केही पनि सोच्न सकिनँ। एकदमै त्यो बेलामा पनि हामीले खाना नखाएको चाहिँ 5 दिन भएको थियो।
भोकै।
भोकै थियौँ। अनि नानी हेर्छु, नानी एकदम भोकले ब्याकब्याकै लड्थ्यो, बेहोस हुन्थ्यो, छटपटाइरहेको थियो। अनि नुन र पानी घोलेर दिएपछि अलिकति एकछिन उठेर बस्थ्यो, फेरि उस्तै हुन्थ्यो। म पनि त्यस्तै भएको थिएँ। मैले केही पनि सोच्न सकिनँ त्यो बेला। अब नानी सानो थियो, काम पनि गर्न सकिनँ।
अनि तपाईँ त्यतिखेर यो नानीले नबचाएको भए त तपाईँ त मरिसक्थ्यो, अनि यो नानीको हालत त के हुन्थ्यो होला?
हजुर, अब
है, केही सोच्नु भएन?
त्यति बेला त मैले केही पनि सोच्न सकिनँ।
नानीलाई म सोधिहालेँ, मम्मीले त्यो घाँटीमा नि सल लाएर झुन्डिन लाग्नु भएको थियो नि होइन, तपाईँले खुट्टा समाउनु भएन त्यतिखेर?
हजुर।
अनि मम्मीलाई सोध्नु भएन, मम्मी यो के गर्नुभएको, म बिजोग हुन्छु भन्नु भएन?
मैले सोधेको।
के भन्नुहुन्थ्यो त्यतिखेर उहाँले?
अनि मम्मी केही नबोलेको, केही बोल्नु भएको थिएन। अनि मैले जबरजस्ती गरेर मम्मीलाई बचाएको थिएँ।
त्यतिखेर? के यो यति बुझ्नुभयो होला, तर उहाँहरूको खास कहानी यति डरलाग्दो छ कि तपाईँ एकचोटि यो भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला र भिडियो हेरिसकेपछि सकेको सहयोग गर्दै सेयर गरिदिनु होला भन्न चाहन्छु।